नमस्ते दर्शकवृन्द, आज हामीहरू आएका छौँ पशुपति। आज पक्कै पनि तपाईहरुलाई थाहा नै छ, तीजको विशेष महान पर्व भन्छु म लेडिजहरूको लागि। तीजको यो महान उपलक्ष्यमा एकदमै धेरै भिडभाड छ यहाँ, एकदमै धेरै। I guess अहिले भर्खरै न्युज आएको छ, अहिले भर्खरै हामीहरूले इन्फर्मेसन पाएको छौँ विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपति आउँदै हुनुहुन्छ। भिडको त कुरै नगरौँ, तपाईहरुले देखिसक्नुभयो होला कतिको भिड छ आज। यहाँहरू दर्शन गरिसकेको मान्छेहरू यसरी पर्खाइमा बसिरहनु भएको छ भने। ओके दिजु, यता प्यान गर्छु एकपटक। हामीहरूको राष्ट्रपतिको सवारी हुँदैछ र यसरी खाली गरिँदैछ ठाउँ। दर्शकहरूलाई पक्कै पनि सोध्ने नै छौँ हामी आजको तीज विशेष कस्तो भयो। आजको यो वर्ष हामीहरू तीजको लागि पशुपतिमा आएका छौँ। जसरी डाँफे टिभीले यसरी तपाईहरू सामु दर्शकहरू कसरी मनाउनु भयो? दिदी तपाईँ मनाइसक्नु भयो तीज?
तीज मनाइसकेको।
आधा आधी मनाइसक्यो तीज, दर्शन पनि गरिसक्नु भयो?
आधा आधी मनाइसकेँ। हजुर, गरिसकेँ।
हजुर, कति बेलादेखि आउनुभयो?
म त एकैछिन आधा घन्टामा दर्शन गर्न पाएँ, हलुङ्गै रहेछ, सजिलै रहेछ।
आज अलि सजिलो भयो चाहिँ।
हजुर, जे होस् धेरै राम्रो सुविधा गरेको छ यहाँ।
अहिले जुन हाम्रो राष्ट्रपति आउँदै हुनुहुन्छ उहाँको लागि ठाउँ खाली गरिँदैछ, बाहिरको लाइन पनि त्यतिकै तपाईँलाई थाहा नै होला कति लामो लाइन छ, त्यसको लागि केही भन्न चाहनुहुन्छ?
त्यही हो, सबैजनाले राम्रोसँग लाइनमा बसेर छिटो छिटो होइन दर्शन गरेर भगवान्को बाहिर आउनु।
तीज कसरी व्रत नै बस्नुभयो, पानी नै नखाएर कि कसरी?
अहिलेसम्म खाएको छुइनँ, अब साँझमा खाने विचार छ।
ए हजुर, हजुर, तपाईँले तीजमा केही विशेष अरूभन्दा छुट्टै केही गर्ने केही छ कि त्यस्तो?
बत्ती बालिवरी। होइन, त्यस्तो त छैन, नियमित रूपमा वर्ष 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 दिनमा लिने।
ए हजुर, धन्यवाद।
ल हस् त।
डाँफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। र आज हामीहरू विशेष वर्षमा एकपटक आउने तीजको पनि आज हामीहरू पशुपतिमा छौँ। एकदमै धेरै भिड देख्न सकिन्छ, बाहिरको लाइन त हामीहरू देखाउन पनि गाह्रो हुने जस्तो छ, एकदमै लामो लाइन, त्यसरी पर्खाइ गर्दै गर्दै वेट गरी गरी आउनु भएको छ। तपाईँलाई सोध्न चाहे कति बेला आउनुभयो तपाईँ?
हामी भर्खरै आएको भए धेरै बेर भएको छैन।
हजुर, तपाईँ पनि व्रत बस्नुभएको छ?
व्रत बसेको छ।
पहिलेदेखि बस्नुहुन्थ्यो होला, योपालि पनि बस्नुभयो।
पहिलादेखि नै।
उमेर जति भयो नि केही छैन, व्रत चाहिँ बस्न छोडिँदैन।
पहिलादेखि केही छैन, व्रत सकेसम्म बस्ने हो, आफूले सक्नेसम्म है।
हजुर हजुर, अनि तपाईँलाई थाहा छ कि नै यहाँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ?
हो, आउनु हो, थाहा छ।
बाहिरको लाइन कतिको छ त्यो पनि थाहा होला तपाईँलाई है, कति लामो लाइन थियो, त्यो लाइनमा लागिराख्नु भएको छ र यसरी ठाउँ खाली गरिँदै उहाँलाई यसरी भित्र पसाइँदैछ, यसमा केही भन्न चाहनुहुन्छ?
ठिक छ, उहाँले पनि दर्शन गर्नुपर्छ, भगवान् सबैको लागि हो होइन, उहाँले पनि गर्नुपर्छ नि।
हस्।
हजुर
अनि तपाईँले चाहिँ अब तीज भनेपछि केही विशेष त्यस्तो केही गर्नुहुन्छ?
हजुर, हामी पूजाआजा गर्ने, भगवान्को दर्शन गर्ने, त्यही नै हो।
साँझ पूजासुजा गरेर खाने?
हजुर, साँझ पूजा गर्ने, अर्घ दिने भगवान्लाई, अनि खाने।
हस्, धन्यवाद।
हजुर।
अहिले भर्खरैको इन्फर्मेसन अनुसार विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपति आउँदै हुनुहुन्छ, जसको लागि यसरी सिटी बजाएर खाली गरिँदैछ ठाउँ। अब अरू त हामी पक्कै पनि दर्शकहरूलाई, दर्शकभन्दा पनि यहाँको जनताहरूलाई सोध्ने नै छौँ कस्तो लाग्नेछ, के छ, कसरी मनाउनु भयो आजको तीज पर्व। एकदमै धेरै भिड छ आज हाम्रो यहाँ, सबै रङ्गी चङ्गी रेड साडीहरूमा नै बढी देख्न पाइन्छ।
थोरै पछाडि पछाडि सर, पछाडि सर, पछाडि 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 पछाडि।
टिभीमा एकदमै स्वागत छ तपाईँ।
धन्यवाद।
आज तीज विशेष है, कति कति बेलादेखि आउनुभयो?
हामी यहाँ आएको त त्यही 1:30 बजेदेखि लाइन बसेको हो, यति बेला दर्शन गरियो।
आज कतिको सहज भयो तपाईँलाई?
एकदमै सजिलो छ। आज हामीलाई यो गौरीघाटबाट अलि यता माथि के भन्छ यो उकालोसम्म चाहिँ अलिक गाह्रो भयो, त्यहाँबाट यता त एकदमै छिटो लाइन छ अरे।
हजुर, तपाईँहरू सबै एउटै ग्रुप हो क्या है?
हामी चाहिँ उहाँ म अर्को एकजना, हामी चारजना सँगै आएको।
आज पानी नखाएर व्रत बस्नु भएको छ कि के छ?
पानी खाएको छैन हामीले, अहिलेसम्म खाने गरेको छैन।
ए हजुर, अनि तीज विशेष भनेर त्यस्तो केही रमाइलो त पक्कै पनि गर्नु नै भयो होला, मादलले लिनुभएको छ।
रमाइलो लाग्छ, रमाइलो गर्नु पनि पर्छ। रमाइलो गऱ्यो अब नाचगान गऱ्यो भने दिन गएको पनि थाहा हुँदैन होइन। सबैजनासँग रमाइलो गर्न चाहिँ एकदमै इच्छा लाग्छ मलाई।
आजको भिड देख्दा तपाईँलाई कस्तो महसुस हुँदै थियो? एकदमै धेरै भिड छ आज है।
भिड छ तर त्यस्तो घचाघच भिड भनौँ न, अप्ठ्यारो खालको भिड चाहिँ छैन, सहजै छ। भिड भए पनि होइन, हिँड्न ओर्न सबै सजिलै छ।
हजुर, अनि यहाँ हेर्दा त यस्तो लाग्छ विकृति पक्कै पनि छैन झैँ लाग्छ, तर पनि कतिपय हुनुहुन्छ हुन्छ नि अब तीज नमनाउने खालको, राम्रो के यो राम्रो होइन भन्ने खालको हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, आफ्नो इच्छाले गर्ने हो, कसैलाई कर छैन, व्रत बस्नुपर्छ नगरी हुँदैन भन्ने कर छैन। आफ्नो स्वास्थ्यले जसरी सकिन्छ त्यसरी गर्ने हो। अब जस्तो आफ्नो स्वास्थ्य कमजोरी छ, व्रत बसेर फेरि बिरामी हुनु पनि ठिक हुँदैन। भगवान्ले त मलाई भोकै बस पानी नखा भन्नुभएको छैन। यो हाम्रो परम्पराबाट आमाहरूले बुढी आमाहरूले गरेको कारणले हामीले त्यो गर्दै आएको हो। खास भन्ने भनेको हाम्रो भगवान् भनेको आत्मामै हुनुहुन्छ। आत्मामा भगवान्लाई पूजा गरेपछि अनि मन्दिरमा आउने हो, किनकि यो आत्माले यहाँ पठाएको हो नि त हामीलाई होइन। सबैभन्दा राम्रो चाहिँ आत्मामा हुनुहुन्छ भगवान्।
कति राम्रो।
मलाई एकदमै
अब लास्टमा हामी तपाईँले मादल बजाएर सबैजना नाचेको हेर्न चाहन्छौँ।
ल हुन्छ, बजाइदिन्छु। ल गाउनुहोस् गीत।
गर्नु न।
गाउनेले सरर गाइदेऊ न, गाउनेले थपडी बजाइदेऊ, गाउनेले सरर गाइदेऊ न, गाउनेले थपडी बजाइदेऊ। सानो माया हाँसेर बोल जानलाई ठिक छ, मायालाई के होला। सानो माया हाँसेर बोल जानलाई ठिक छ, मायालाई के होला। सानो माया हाँसेर बोल जानलाई ठिक छ, मायालाई के होला। बल्लायो शिवको थान चल्न थाल्यो धुपीको बासना। बल्लायो शिवको थान चल्न थाल्यो धुपीको बासना। सानो माया हाँसेर बोल ल भन्दै आएन। बल्लायो शिवको थान चल्न थाल्यो धुपीको बासना। बल्लायो शिवको थान चल्न थाल्यो धुपीको बासना। सानो माया हाँसेर बोल।
हामीले चाहिँ भर्खरै पशुपतिभित्र नै एउटा यस्तो व्यक्तिलाई पाएका छौँ, विदेशी हुनुहुन्छ, उहाँलाई के कस्तो थाहा रहेछ त सोध्न चाहेँ मैले केही कुरा। What do you think, what is going over here?
This is Teej Festival.
Oh, you know about Teej?
I know a bit about your festivals, yes. I know Gai Jatra, Biscuit Jatra, Teej, and next year I hope to be here for Tihar.
Oh, What do you think? It's really nice or what? In your perception, how it is?
It's very nice, and I hope that the ladies who do it are happy doing it. I hope one day there will be a Teej for men also, where they fasten and when they show their respect to their wife.
You know much more about Teej. You know much more.
Well, I don't know so much, but I know that the ladies are fastening, so they don't eat for 24 hours. And in the end, their husband brings them back home, and they wash their husband's feet, and they drink some of the water, and then they can have some food, fruit, I think, and water, and the next day they can start eating again.
Yes, you are absolutely right. Would you like to say what is your name?
My name is Mark.
Can you repeat from which country you belong?
I come from Belgium, and the capital of Belgium is Brussels. And if I can say one thing, I love your valley of Kathmandu.
Oh, thank you so much.
Okay?
That is so.
Your valley is only 1,200 meters high, while the highest summit in Belgium is just 600 meters, so just half of the valley.
From how long you are living here?
This time I'm here for a month, but it's not the first time that I'm in Nepal.
You come time to time.
I discovered Nepal in 2013, and as I told your colleagues from ABC television, I got hit by a terrible virus. The virus is called the love of Nepal and of Nepali people. And 1 year without Nepal is a lost year for me. Okay?
Okay, thank you so much for sharing your few words with us. Thank you so much. Nice to meet you.
Nice to meet you, and thank you, Nepal, for its hospitality.
Danfe टिभीमा तपाईँहरूलाई स्वागत छ।
Thank you.
Teej विशेष है, कति बेला आउनुभयो?
अघि भर्खर भर्खर भनौँ।
अनम्यारिड तपाईँ र न्युली म्यारिड तपाईँ?
हजुर, म अनम्यारिड
म्यारिड।
फर्स्ट त होइन, फर्स्ट तिज त होइन?
होइन,
ओके, पानी नखाएर बस्नुभएको छ कि के छ?
पानी चाहिँ खाएको छ।
ओके, त्यस्तो फलफुलहरू खाने त्यस्तो केही गर्नुभएको छ?
छैन, अब बेलुका मात्र खाने हो।
ओके, अरू केही विशेष केही गर्नुभयो तपाईँले आज?
त्यही 1 घन्टा जति लाइन बस्यो, दर्शन गर्यो, त्यति नै हो, खासै विशेष भएन।
तपाईँ चाहिँ व्रत बस्नुभएको छ कि नै त?
छ। लाइक फ्रुट्सहरू मात्र खाएर चाहिँ बसेको छ।
सो तपाईँहरूलाई चाहिँ के लाग्छ, आज यस्तो भिड छ, यति राम्रो देखिरहेको छ है माहौल, तिजको बारेमा केही भन्न चाहनुहुन्छ?
तिजको बारेमा अब के भन्नु, यस्तै हो, सबै लाइक
है मेनली
फिमेलहरूको लागि one of the special festival हो यो।
धेरै जसो म्यारिडले व्रत बसेरै पूजा नगरिकन केही नखाइकन त्यस्तो हुन्छ, तर लाइक पानी पनि नखाइकन बस्छ नि कोही कोही, त्यो चाहिँ मलाई त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ, किनकि आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो नि त। पानी एटलिस्ट खाइदिएर बसे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ उहाँले भनेको कुरा मान्नु भएर हो क्या पानी खाएर बस्नु?
होइन, त्यस्तो त म कमजोरी छु, पानी चाहिँ खाएरै बसौँ भनेर बसेको हो।
ओके, thank you. तपाईँहरूलाई तिजको शुभकामना भन्न चाहे तपाईँलाई पनि।
ए welcome हजुरहरू सबैलाई र हर नेपालीलाई नै तिजको स्वागतम भन्न चाहन्छु।
Thank you. कति बेला आउनुभयो आज?
हामी चाहिँ 2 बजे आएको।
पूजा गरिसक्नुभयो?
हजुर, भइसक्यो।
अनि पानी नखाएर व्रत बस्दै हुनुहुन्छ कि के छ?
पानी नखाएर
व्रत बस्नुभएको छ कि नै तपाईँ?
बस्या छ।
ओके, अनम्यारिड हो कि म्यारिड हो तपाईँ?
म्यारिड।
म्यारिड हो।
हजुर।
अनि के कस्तो हुँदैछ त तपाईँको तीज विशेष?
त्यस्तो खासै केही छैन।
ओके, यति धेरै भिड छ है, यति धेरै रमाइलो देखिरहेको छ। अब हिन्दू नारीहरूको त महान चाड नै हो यो त है। केही भन्न चाहनुहुन्छ तीज विशेष?
त्यस्तो केही भन्न आउँदैन।
हस्, thank you.
Welcome.
कति बेला आउनुभयो तीज?
तिजमा आएको त 2 घन्टा भयो होइन, भर्खर पालो पाएर भर्खर बाहिर निस्केको।
ए, आज त्यस्तो खासै एकदम सिस्टम मिलाएर गरिएको छ, भिड त खासै छैन भन्ने।
सिस्टम त एकदमै सिस्टमै छ, एकदमै सिस्टमै छ होइन। हामी भर्खर अघि नै 3 बजे आएको, 3 बजे आएर पनि जस छिटो लाइन सरेर भर्खर बाहिर निस्केको, राम्रोसँग गर्नु पाइयो।
व्रत कसरी बस्दै हुनुहुन्छ?
व्रत त पानी नै नखाएर बसिरहेको छु अहिलेसम्म, अब एकछिनपछि खाने।
साँझ पूजा गरेर अब सबै।
हजुर हजुर।
अनि तीजबारे केही भन्न चाहनुहुन्छ?
तिजबारे त्यस्तो केही होइन, अब दिदीबहिनी के भन्छ, महिला दिदीबहिनीहरूको महान चाड तिज, हामीले पानी नखाइकन पनि व्रत बस्छौँ होइन, त्यसरी चाहिँ नबस्नु म आग्रह गर्छु। किनभने मान्छे चाहिँ बेहोस भएर पनि ढल्लाएको देखेँ कि मैले बाटो बाटोमा, त्यसरी बस्नुभन्दा केही जुस सुस पानी सानी खाएर नै बस्नु भन्न चाहन्छु, त्यही हो।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद।
तीज मनाउनु भएको छ कि छैन? तपाईँ त अनम्यारिड देखिनुहुन्छ।
मनाइरहेको नै छ अहिलेसम्म त।
मनाउनु भएको छ भन्नाले पानी नखाएर व्रत बस्नु भएको छ कि के छ?
पानी नखाएर त छैन, पानी अब फलफुलहरू तिनीहरू त खाएरै बस्छ।
तपाईँहरू पनि व्रत बस्नुभयो होला?
हजुर, बसिरहेकै छौँ।
कति भयो? तपाईँ न्युली म्यारिड त होइन?
होइन।
साह्रै राम्रो देखिनु भएको छ तपाईँ।
होइन, मेरो त 15-16 वर्ष भयो।
यहाँ अब राष्ट्रपतिको लागि खाली हुँदैछ, सो छिटो छिटो गर्न चाह्यौँ। के छ तपाईँहरूलाई तीजको बारेमा केही भन्न चाहनुहुन्छ?
सबैजनालाई तीजको शुभकामना, त्यति नै।
Happy Teej.
Okay, thank you, thank you सबैजनालाई।
हजुर, thank you.
थप्छु ल न त माइत नगर हुने मन सारा न त माइत नगर। मैले सिडिओलाई 5 रुपियाँ थप्छु श्रीमती लानुहोस् भनेको त साँच्चै भनेछ भने मलाई त पक्राउ पुरी जाने भयो।
अब यहाँ चाहिँ नभन्नु, यहाँ भन्नुभयो भने 10वटा गाडी आउँछ फेरि।
सबै।
काठमाडौँ हो, 10वटा पुलिसको गाडी आयो भने झन् अप्ठ्यारो हुन सक्छ।
स्वागत छ है तपाईँहरूलाई।
Thank you, thank you.
कति बेला आउनुभयो?
हामी त भर्खरै आएको,
भर्खरै आधा घन्टा भयो।
पूजा गरेर भ्याइसक्नु भयो कि
भ्याइसक्यौँ।
चाँडो भयो है आज एकदम सिस्टम।
15-20 मिनटमा हामी आइपुगिसकेका थियौँ।
तीज कसरी मनाउँदै हुनुहुन्छ त?
तीज त रमाइलो, साथीभाइका जाने, घरमा पाहुना होइन।
मन्दिर जाने हो, यसै आफ्नो साथीभाइसँग मिल्यो र मन्दिर गयो।
आज भन्नुभयो, आज त मन्दिर बस्या छ,
व्रत बस्नु भएको छ कि पानी खाएर नखाएर के
बसेको छु।
थाहा छैन अहिलेसम्म।
छैन छैन छैन।
हजुर, कतिपय महिलाहरू पानी नखाएर पनि कमजोरीको हालतमा नि बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यसरी लिनुपर्छ भन्ने छैन। आफ्नो शरीर हेर्ने होइन। अब सकिन्छ भने एक दिन हामीले पानी त खान जरुरी छ, किनभने पानी स्वास्थ्यलाई पनि हामीलाई चाहिन्छ। तर खानाको लागि चाहिँ हाम्रो डाइटिङ पनि हुन्छ होइन, नखाँदा पनि केही फरक पर्दैन। तर आफ्नो शरीर हेर्ने, आफ्नो शरीरलाई कतिको चाहिन्छ, आवश्यकता छ, त्यो अनुसारले खान सक्छौँ क्या हामी।
कोही रोगी छ भने त खानु पर्यो नि, होइन?
ओके, अनि अब तीजकै कुरा गर्न चाहे तीज चाहिँ किन मनाइन्छ होला विशेष कारण?
अब पहिले त परम्परा अनुसार अब आफ्नो श्रीमानको लामो आयुको लागि भन्ने चलन थियो, अहिले पनि त्यो परम्परा त छ होइन, तर धेरै जसोले चाहिँ एउटा रहरले पनि हामी मनाइरहेछौँ र कोही चाहिँ अब संस्कृतिलाई एउटा समेट्नको लागि, संस्कृति जोगाउनको लागि पनि गरिरहेछ जस्तो लाग्छ मलाई।
तपाईँहरू साह्रै नै राम्रो देखिनु भएको छ। Thank you so much जोडिनु।
Welcome, welcome. Okay, thank you.
स्वागत छ तपाईँलाई डाँफे टिभीमा।
Thank you.
Teej मनाउँदै हुनुहुन्छ?
हजुर, ठिकै।
व्रत बस्नु भएको छ कि नै?
व्रत त बसेको।
बस्नु भएको छ। कारण के होला? राम्रो वर पाउने कारणले हो कि के हो?
होइन, म यस्तै अब पढाइको लागि नै बसिरहेको छु होइन, त्यही हो।
यति धेरै महिलाहरू हुनुहुन्छ है, सबै कति राम्रोसँग सजिएर रेड साडीहरूमा यसरी आउनु भएको छ। केही भन्न चाहनुहुन्छ तीजको विशेष के छ महत्त्व त्यसको बारेमा?
होइन, अब विशेष त सबैलाई शुभकामना भन्न चाहन्छु होइन, अनि खै के भन्नु त्यस्तै।
ठिकै छ, thank you, धन्यवाद तपाईँलाई।
Thank you.
स्वागत छ तपाईँलाई डाँफे टिभीमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कति बेलादेखि यहाँ आउनु भएको छ? मन्दिर कति बजी आउनुभयो?
म त खास आज म पनि एउटा टिभीको हुने हो होइन, स्टाफ नै हो। म चाहिँ अब यहाँ लाइभ गर्न पनि आइरहेको थिएँ, अनि त्यही माथि म व्रत पनि बसिरहेको छु। सो त्यही भएर म भन्दा 1 बजीदेखि आइरहेको छु आज चाहिँ।
हजुर, पानी नखाएर व्रत बस्नुभयो?
पोहोर परार सालसम्म चाहिँ म पानी नखाएर नै बसिरहेको थिएँ होइन, निर्जल व्रत नै बसिरहेको थिएँ। तर योपालि चाहिँ अब व्रत बस्नुको साथसाथै काम पनि गर्नुपर्ने भएको हुनाले अब स्वास्थ्यको हिसाबले पनि, कामको हिसाबले पनि, त्यही भएर मैले योपालि चाहिँ पानी खाएर नै व्रत बसिरहेको छु।
हजुर, यति राम्रो हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ पक्कै पनि है?
तपाईँले कसरी गेस गर्नुभयो?
अब हिन्दू नारी भनेपछि पक्कै सिउँदोमा सिन्दुरले नै गेस गर्न सकिन्छ होला।
हजुर।
के छ तपाईँले राम्रो वर पाउने सोचमा व्रत बस्नुभयो कि त्यस्तो केही पनि छैन?
अब पुराणको अनुसार चाहिँ अब पार्वतीजीले चाहिँ शिवजीलाई वरको रूपमा पाऊँ भनेर कठोर व्रत बस्नु भएको थियो। अनि सबै विवाहित महिलाहरूले चाहिँ अब मेरो श्रीमानको चाहिँ दीर्घायु सुस्वास्थ्यको लागि, परिवारको लागि चाहिँ भनेर व्रत बस्न गर्नुहुन्छ। तर मलाई के लाग्छ भनेपछि अविवाहित महिलाहरूले चाहिँ अब फ्युचरमा चाहिँ मैले चाहिँ एउटा राम्रो वर पाऊँ भन्ने एउटा पार्ट चाहिँ छ, तर त्यसको साथसाथै आफ्नो करियर, आफ्नो फ्यामिलीको लागि पनि व्रत बस्ने गर्नुहुन्छ, जसरी म बसिरहेको छु आजको दिनमा चाहिँ। सो एउटा सुयोग्य वरको लागि मात्रै नभएर परिवार, आफ्नो परिवार अनि आफ्नो पर्सनल लाइफको लागि पनि राम्रो होस् भनेर चाहिँ मलाई लाग्छ। जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ अविवाहित महिलाहरू व्रत बस्नु भएको छ, उहाँहरूको चाहिँ व्रत बस्न पछाडिको केही कारणहरू चाहिँ त्यो पनि हुनसक्छ।
Okay, thank you so much. र अन्तिममा हाम्रो यति धेरै हिन्दू नारीहरू यति राम्रोसँग सजिएर आउनु भएको छ, यहाँहरू सबैलाई समग्र रूपमा के भन्न चाहनुहुन्छ?
पहिला चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी तीज भन्न चाहन्छु। सबैजना यति राम्रो राम्रो भएर आउनुभएको छ, सबैजना, तपाईँ दुवैजना पनि होइन। अनि व्रत बस्नु एउटा कुरा तीजको चाहिँ राम्रो कुरा चाहिँ पक्ष चाहिँ के छ भन्दा चाहिँ अरू बेला व्रत बस्दा चाहिँ अनुहारमा चाहिँ अलि थकाइ देखिने, अलि थकान महसुस, तर आजको दिनमा चाहिँ पानी नपिउँदा, फलफुल नखाँदा पनि तपाईँहरूले पनि हेरिराख्नु भयो होला, सबैजना एकदमै उहाँको फेसमा चाहिँ त्यो चमक छ होइन। मलाई लाग्छ शिवजीको आशीर्वाद हो जस्तो लाग्छ होइन। पानी नपिउँदा, फलफुल नखाँदा पनि सबैजनाको यस्तो थकित पनि देखिनु भएको छैन, सबैजना एकदमै सुन्दर, एउटा एक किसिमको ग्लो भनौँ न फेसमा, व्रतको प्रभाव हुनसक्छ। अरू मनैदेखि मान्छेले केही कुरा मनैदेखि गर्न खोज्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भनेर भनिन्छ नि। सो मेबी त्यही भएर हुन सक्छ। सबैजना एकदमै राम्रो देखिनु भएको छ, चारैतिर हेर्दा को भन्दा को राम्री जस्तो होइन। त्यही भएर तर म अन्तिममा के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्यको चाहिँ पक्कै पनि ख्याल गर्नुपर्छ। हो, एउटा विधि हो, त्यो विधिलाई चाहिँ हामीले अपनाएर अगाडि बढ्नुपर्छ। तर आफ्नो स्वास्थ्यले नै यदि साथ दिँदैन भनेपछि मनको आस्था हो, मनको आस्था राखेर तपाईँहरूले चाहिँ पानी पिएर फलफुल खाएर पनि व्रत बस्न सक्नुहुन्छ।
Thank you so much. तपाईँको यति राम्रो मिठो बोली पनि सबैलाई कति राम्रो लाग्यो। Thank you.
Thank you so much.
स्वागत छ तपाईँहरू सबैजनालाई।
हामीहरू सबै राम्रै छौँ।
तीज कसरी मनाउँदै हुनुहुन्छ?
तीज एकदम रमझमसित एकदम अब हाम्रो यो गुल्मेली नाच भनेर एकदम राम्रोसँग पनि छुट्टै कार्यक्रम पनि गरिएको रहेछ। र पहिले मेरो जन्मठाउँ त गुल्मी हो, अहिले नवलपरासी जिल्लामा छ। र यस्तै भेटघाटको लागि तीज मान्न भनेर यही काठमाडौँ आएकी थिएँ यसो बिदा परेको बेलामा पनि, र एकदम रमाइलोसँग धुमधाम हाम्रो पौराणिक प्राचीन कालदेखि नै मनाइरहेको जस्तो गरेर यतापट्टि हामीले गुल्मेली नाचहरू पनि नाचियो, गाइयो, हेरियो र यतापट्टि भगवान् शिवजीको दर्शन गरेर पनि फर्कियो। पहिला भगवान् शिवजी र पार्वतीको एकदम ठुलो महिमा छ। हाम्रा एकदम प्रमुख देवता भनेकै विश्वमै हाम्रा शिवजी प्रमुख देवता नै हुनुहुन्छ। उहाँको एकदम ठुलो महिमा छ। हाम्रो शिवजी देवता जस्तो ठुलो संसारमै कोही छैन र उहाँले हामीलाई सबै दिनुभएको छ। जस्तै हेर्नुहोस्, अब मान्छेले हवाईजहाज बनाए, डाक्टर भए, सबै भए, तर मृत्यु कहिले हुन्छ आफ्नो भन्ने कुरा त कसैलाई थाहा छैन। हामीले त्यसकारण हामीले ईश्वर मान्नुपर्छ। ईश्वर मान्ने कुरा पनि भाँती भाँती छन्। जस्तै हामीले अहिले तीजको व्रत भनेर गरियो, यो तीजको व्रत गर्ने काम पनि एकदम राम्रो कुरा हो। अब यो पौराणिक काल अनुसार पनि भगवान् शिवजीको अब पार्वतीले श्रीमान पाउनको लागि उहाँले व्रत बसेर एकदम उहाँको तपस्या गरेर मात्रै शिवजी जस्तो भगवान पाउनु भएको थियो र उहाँको शिवजी र पार्वतीको एकदम राम्रो मेलमिलाप भएको थियो। उहाँको दाम्पत्य जीवन एकदम राम्रो भएको थियो। सतीदेवी मर्दाखेरि पनि शिवजीले आफ्नो श्रीमतीलाई माया गरेर मरेको शरीरलाई पनि आफ्नो साथमा लिएर त्यो अङ्ग नसिद्धिँदासम्म काँधमा बोकेर हिँड्नु भएको कुराले पनि के तथ्य हुन्छ भन्दाखेरि श्रीमान श्रीमती भनेको एउटा लक्ष्मी र भगवान विष्णु र लक्ष्मी जस्तै हो, एकदम मेलमिलाप गरेर बस्नुपर्छ। आज जो मनुष्य भगवान शिवजीको व्रत बसेर यो तपस्या गरेर यो व्रत विधि पूजा गर्छ त्यसलाई एकदम उनीहरूको जीवन एकदम सुखमय हुन्छ, दाम्पत्य जीवन सुखमय हुन्छ, छोराछोरीको एकदम कल्याण हुन्छ भनेर यो व्रत गरिएको हो। र यस व्रत गर्ने क्रममा वैज्ञानिक दृष्टिकोणबाट पनि भनिएको होला, जस्तै मानिसले सधैँ टन्न खाँदाखेरि ग्यास्ट्रिक हुने पनि सम्भावना हुन्छ र एक दिन भोको पेट राख्दाखेरि पनि वैज्ञानिक दृष्टिकोणबाट त्यो लाभदायक नै देखिएको रहेछ र त्यस कारणले वैज्ञानिक दृष्टिकोणबाट पनि राम्रै रहेछ र यो पौराणिक अनुसारबाट पनि राम्रै रहेछ। यो व्रत विधि, यो व्रत मान्ने क्रम एकदम ठिक छ। तर एउटा कुरा कस्तो भन्दा हाम्रा दिदीबहिनीहरूले पानी पनि नखाइकन र फलफुल पनि नखाइकन यहाँ व्रत बस्न पनि आउनुभएको छ। उहाँले के जान्नु पर्यो भन्दा आफ्नो शरीरको स्थिति कस्तो छ, मेरो शरीर कस्तो छ। जस्तै कमजोर मानिस छ, उसले व्रत बस्न आउँदाखेरि बाटैमा बेहोस भएर ढल्छ र त्यसलाई उठाउने मान्छे हुँदैन। आफ्नो शरीर कस्तो छ त्यस किसिमले व्रत बस्नुपर्छ। हामीले भगवान्लाई पूजा गर्दाखेरि मनमा भगवान् छन् र यो सारा संसार हाम्रै मनुष्यका हामी चेला हौँ भन्ने दृष्टिकोण राखेर फलफुल र पानी समेत खाएर पनि हामी व्रत बसेर पूजाआजा गर्न सक्छौँ र हाम्रो धर्म मिल्छ। यो संसार नै हाम्रो पृथ्वी हो। संसारमा बसेका मान्छे हाम्रा दाजुभाइ हुन्। यो पृथ्वी हाम्रै संसार हो र हामी सबै एक हौँ भन्ने भावना राखियो भने यो विश्वमै हामी एक भएर चिनिन्छौँ। कुनै काटमार कुनै केही हुँदैन, तछाड मछाड हुँदैन। आत्मा र परात्मा सबै एउटै हो भनेर जसले एउटै ठान्छ त्यसले यो संसारमै शान्ति हुन्छ। यो चाहिँ सबैले पालना गर्नु नै हुन्छ। र कुनैले मनमा पाप राखेर फल्लालाई त मार्छु र मेरो भक्कल पुरा होस् भनेर भगवानमा त्यो भक्कल राखेर पक्कै पनि पुरा हुने छैन। आत्मा र परात्मा मलाई जस्तै आत्मा मलाई जस्तै मलाई खुसी हुन्छु, शान्त हुन्छु, त्यस्तै किसिमले पनि अरू सुखी हुन् भन्ने कुरा राखियो भने हामीलाई सबैले ईश्वरले हामीलाई वरदान दिनुहुन्छ। हामी विश्वमै हामी चिनेर पनि हामी अघि बढ्न सक्छौँ भन्ने मेरो धारणा छ। सबै दिदीबहिनीले यसरी नै तीज कार्यक्रम मनाउनु होला। र
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। समग्र रूपमा सम्पूर्णलाई गरेर एकदमै धेरै भनिदिनु भयो। Thank you.
ल सबैलाई एकदम धन्यवाद छ। एकदम राम्रोसँग सबैले एकदम आधुनिक परम्परा र प्राचीन काललाई पनि आफ्नो आफ्नो अस्तित्व के हो, जस्तै हाम्रो चालचलन रीतिरिवाज, हाम्रो संस्कृति के हो, हाम्रो रीतिरिवाज संस्कृति कसैले भुल्नु हुँदैन। हाम्रो साझा संस्कृति हो। जस्तै थारू समाज, पहाडिया समाज, अर्को मुसलमान समाज सबै भएर हामीले एक भएर हामीले गीत गाइरहेका छौँ, नाचेका छौँ। हिन्दूको धर्ममा गएका छौँ, मुस्लिमको धर्ममा पनि गएका छौँ। हामी एक हुनुपर्छ।
धेरै धेरै धन्यवाद।
हामीले यसरी भेदभाव गर्नु हुँदैन। यो पशुपतिनाथ भगवानको उसले पनि हामी सबै एक भएका छौँ। हामी विश्वमै हामी चिनिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।